मूल गरेर अब हामीले त सिपिएमदेखि सिपिआरएम हुनुमा धेरै कारणहरू मध्येमा एउटा कारण है सैद्धान्तिक कारणहरू पनि थिए र एउटा मूल हिसाबले एउटा कारण यो पनि थियो कि जातीय अस्मिता र सुरक्षाको कुरा गोर्खा जातिको, यसलाई लिएर हामीले सिपिएमभित्र धेरै प्रयास गरेका थियौँ बुझाउने। जस्तो कि कम्युनिस्ट पार्टीको मूल अवधारणा नै हो राइट अफ सेल्फ डिटर्मिनेसन, जातीय आत्मीयताको कुरा। यसैलाई हामीले चेष्टा गरेका थियौँ सिपिएमलाई बुझाउने, तर त्यस बेलाको नेतृत्वहरू भनौँ है उनीहरूले बुझ्ने प्रयास गरेन र अन्तमा हामी आएर छुट्टै एउटा पार्टी है कम्युनिस्ट पार्टी नै बनायौँ, क्रमाकपा। र यहाँदेखि हामी लगातार एउटा सङ्घर्षमा छौँ है गोर्खाल्यान्डको निम्ति। कति आँधीबेरी आएर पनि हामीले योदेखि पछाडि गएका छैनौँ, किनभने हाम्रो आत्मविश्वास छ भारत देशको संविधानमाथि, जुन संविधानमा उल्लेख गरिएको छ कि छुट्टै राज्यको प्रावधान, एउटा राज्यलाई ठुलो बनाउन सकिन्छ, एउटा राज्यलाई सानो बनाउन सकिन्छ भन्ने जुन संवैधानिक प्रावधान यो देशको संविधानमा छ, यसैलाई मूल लक्ष्य गरेर हामीले यो आन्दोलनलाई कहिले चर्काएर कहिले शिथिल हिसाबले पनि यसलाई लगातार तरिकाले लगिरहेका छौँ। देशका विभिन्न जग्गाहरूमा पनि गएर यो हाम्रो गोर्खाल्यान्डको औचित्यबारे हामीले बुझाउने चारै देशव्यापी नै हामीले प्रयास गरिरहेका छौँ। र यसै अनुरूप हामीले जब पार्टी 1996 सालमा गठन भयो त्यति बेलादेखि 98को चुनावमा पनि हामीले गोर्खाल्यान्डै लिएर आफ्नै उम्मेदवार खडा गरेर चुनाव लडेका थियौँ है। त्यसरी नै त्यस पछाडिका चुनावहरूमा, लोकसभाका चुनावहरूमा विशेष, किनभने हामी लोकसभालाई चाहिँ किन केन्द्रित गर्छौँ भने संसदै हो त्यो है जग्गा जहाँबाट चाहिँ राज्यको प्राप्ति गर्नु सकिन्छ। यही भनेर हामीले 2004 सालमा पनि दावा नर्बुला उठ्नु भएको थियो। त्यो समयमा पनि छुट्टै राज्यकै विषयलाई लिएर यसलाई सघाउ पुग्छ भन्ने हिसाबले उहाँसँग पनि एउटा हामीले सम्झौता गरेर यो यदि तपाईँ जितेर जानुभयो भने यो विषय लिएर तपाईँले पार्लियामेन्टमा राख्नुपर्छ भनेर कङ्ग्रेस पार्टीलाई पनि हामीले सघायौँ। 2009मा पनि हामीले फेरि बीजेपीको जुन अब उसको मेनिफेस्टोमा जुन तरिकाले उल्लेख गरेको थियो कि हामी सानसानो राज्यको पक्षमा छौँ भनेर, त्यही अनुरूप हामीले जसवन्त सिंहलाई बिना शर्त जसवन्त सिंहलाई पनि यही छुट्टै राज्यको निम्ति हामीले सघायौँ। त्यस पछाडि जब 5 वर्षको मियाद पछाडि जसवन्त सिंहबाट पनि हामीले त्यो भनेको जस्तो कुनै पनि पाउन सकेनौँ। त्यस पछाडि 2014 सालमा आलुवालिया साहब यहाँ आउनु भएको थियो, तर हामीले उहाँलाई शर्त राख्यौँ, तेलङ्गानाको जुन गठन भयो तपाईँले राख्नुभएको मेनिफेस्टोको हिसाबले तेलङ्गाना गठन भयो, त्यसै त्यो तेलङ्गानाको जग्गामा गोर्खाल्यान्ड राख्नुहोस् भनेर हामीले धेरै दिन धेरै लामो तर्कहरू उहाँसित गऱ्यौँ। तर घुमाएर फिराएर उहाँले विभिन्न तरिकाहरू लगाएर नहुने जस्तो उहाँले उल्लेख गर्नु सकिँदैन मेनिफेस्टोमा भन्ने कुरा गर्दाखेरि हामीले त्यस बेला यहाँका एकजना बुद्धिजीवी व्यक्तित्व महेन्द्र पी लामालाई लोकसभामा सघायौँ है। अब अभाग्यवश उहाँले जित्नु भएन। त्यस पछाडि हामीले फेरि 19को चुनावमा बीजेपी मार्फत हामीलाई धेरै हामीले आफ्नो उम्मेदवार दिने, हामीले उम्मेदवार दिइसकेको है, तर बीजेपीले या भोट बाँटिन्छ या थुप्रै कुराहरू उहाँले राखेर हामीसित समर्थन गर्नुपर्छ भन्ने कुरा राख्नुभयो। त्यति बेला पनि हामीले बिना शर्त चाहिँ होइन, हामी शर्त हिसाबले तपाईँहरूलाई सघाउँछौँ कि तपाईँहरूको मेनिफेस्टोमा चाहिँ यहाँको कुन चाहिँ उयो लिएर चाहिँ तपाईँले कुन तरिकाले यसलाई उल्लेख गर्नुहुन्छ, हाम्रो चिनारीको कुरा, हाम्रो राजनीतिक सुरक्षाको कुरा भनेर उहाँसित शर्त राखेर उहाँ बीजेपीका ठुला नेताहरू है, साथसाथमा आरएसएसका केन्द्रीय स्तरका नेतृत्वहरूसित बसेर हामीले यो शर्तरहित बीजेपीलाई मेनिफेस्टोमा लेख्ने बाध्य बनायौँ कि दार्जिलिङ तराई र डुवर्स लिएर यहाँको स्थायी राजनीतिक समाधान गर्छु भनेर उहाँले भन्नुभयो। हामीले त्यो बेला पनि भन्यौँ गोर्खाल्याण्ड चाहिँ किन हुनु सक्दैन यहाँनिर भन्दाखेरि उनीहरूको रणनीति कतिवटा कुराहरू बताए, बङ्गालको चुनावहरूको उल्लेखहरू गरे। त्यसकारण उहाँहरूले स्थायी राजनीतिक समाधान गरिनुपर्छ, तर हामीले उल्लेख गरेको स्थायी राजनीतिक समाधान चाहिँ गोर्खाल्याण्डै हो भनेर हामीले त्यो गऱ्यौँ र उहाँहरूले अब 5 वर्षको अन्तरालभित्रमा कुनै पनि त्यस्तो मौका मिल्छ भने यो तपाईँहरूको मागलाई हामी पुरा गर्नेछौँ भन्ने शर्तरहित हामीले उहाँलाई समर्थन गऱ्यौँ। र वर्तमान अहिलेको सांसद जुन राजु विष्ट हुनुहुन्छ, उहाँले धेरैपल्ट नै पार्लियामेन्टमा दार्जिलिङ विषय लिएर सिधा तरिकाले गोर्खाल्याण्ड त भन्नुभएको छैन, तर जुन उल्लेखित उहाँको सङ्कल्प पत्रमा उल्लेखित छ दार्जिलिङ तराई र डुवर्सको लिएर एउटा राजनीतिक स्थायी समाधान गर्छौँ हामी भन्ने कुरा उहाँले जुन भन्नुभएको छ, यो लिएर उहाँले धेरैपल्ट पार्लियामेन्टमा हामीले जति पनि देख्दैछौँ, जति पनि उहाँले राख्नु हुँदैछ, यो कुरालाई बारम्बार उहाँहरूले संसद सदस्यले राखिराख्नु भएको छ है। र अब अहिले बिचमा जुन सुब्रमण्यम स्वामी एकजना वरिष्ठ नेतृत्व है बीजेपीको एक राज्यसभाका सदस्य, साथसाथै अब वरिष्ठ उच्चतम न्यायालयका वकिल हुनुहुन्छ, उहाँले पनि यो कुरा गोर्खाल्याण्ड लिएर उहाँले जुन मन्तव्य दिनुभयो हिजो अस्तिको यहाँको पार्टीले भेटघाट गर्दाखेरि, त्यो अति अब सकारात्मक कुरा, अलिक अति स्वागतयोग्य कुरा छ। उहाँले निश्चित रूपमा कुरै मात्रै, हामी चाहिँ भन्छौँ कुरै मात्रै राखेर चाहिँ होइन, ठोस कदम पनि चाल्नुपर्छ। पार्लियामेन्टमा अफिसियल्ली हुन्छ कि अनअफिसियल हुन्छ कि है, कि कुन तरिकाले यसलाई मिलाउनु, किन अहिले हामीलाई चाहिँ के अति विश्वास चाहिँ के छ भने चाहिँ अहिले बीजेपी, जुन बीजेपीको मूल उद्देश्य नै सानसानो राज्य बनाउने यदि हो, यदि उनीहरूको इमान्दारिता तरिकाले यो कुरा भनेको हो भने चाहिँ यतिको अनुकूल अवस्था चाहिँ है हामी पाउँदैनौँ। किनभने संसदमा बीजेपीको जुन तरिकाको है बहुमत छ, उहाँहरूले राजनीतिक इच्छा शक्ति भयो भने यसलाई पारित गर्नु केही पनि ऊ छैन। र सुब्रमण्यम स्वामीले जुन तरिकाले उहाँले आश्वासन गर्नुभएको छ, अब त्यो हिसाबले उहाँले कार्यरूपमा यो परिणत गर्नुभयो भने निश्चित रूपमा नै एउटा ठुलो यो समस्या, दीर्घौँ वर्षौँ दिनको यो समस्या है, अब 100 कति 20-30 वर्ष पुगेको यो समस्याको एउटा स्थायी समाधान हुन्थ्यो भन्ने हामीलाई लागेको छ। र उहाँले दिएको वचन उहाँले निश्चित रूपमा पुरा गर्नुहुन्छ भन्ने हामी अत्यन्तै आशावादी छौँ।
तर दाजु, जस्तो प्रकारले सुब्रमण्यम स्वामीको स्टेटमेन्टपछि, बयानपछि दार्जिलिङ पहाडको जो राजनीतिक माहौल कुनै कस्तो एक प्रकारको देखा पर्दैछ, यसमा तपाईँहरूको पार्टीको दृष्टिकोण के छ त?
होइन, यहाँनिर एउटा कुरा चाहिँ हामी बुझ्नु सक्दैनौँ त, त्यो चाहिँ के हो भने चाहिँ गोर्खाल्यान्डको आन्दोलनको निम्ति समग्र गोर्खाहरू सडकमा उत्रेको इतिहास छ। चाहे त्यो 86 सालको होस्, चाहे त्यो पछाडिको जति पनि आन्दोलन 2007 सालको होस्, त्यो पछाडिको 13 सालको होस्, 17 सालको, समग्र गोर्खाहरू नै गोर्खाल्यान्डको निम्ति प्रतिबद्ध भएर प्राणको बाजीसम्म लगाएर आहुति दिएर उहाँहरू सडकमा उत्रेका हुन्। तर अब यो हुँदा हुँदै पनि अब बिचमा अब अहिलेको भरे कुनै पनि चिज हुँदैन, हामी चाहिँ धैर्य राख्नुपर्छ भन्ने कुरा चाहिँ सबैसित राख्छौँ है। किन तर एउटा कुरा यो कुरा पनि बुझ्नुपर्छ, कुनै पनि अस्थायी यहाँको व्यवस्थाले, जुन व्यवस्था चाहिँ बङ्गालभित्रै छ, किन अहिलेसम्म हामी जगाडेको, अहिलेसम्म गोर्खाले न्याय नपाएको का मूल जड नै हो कि हामी बङ्गालसित जडित छौँ, हामी बङ्गालमा छौँ। त्यसै कारणले गर्दाखेरि हामीले जति नै जे नै गरे तापनि बङ्गालले हामीलाई सही कुनै त्यो राजनीतिक पार्टी होस्, चाहे त्यो वामपन्थी होस्, चाहे त्यो कङ्ग्रेस होस्, चाहे त्यो अरू कुनै अन्य पार्टी होस्, उनीहरूले गोर्खाहरूको हितको निम्ति कार्य गरेको हामीले पाएका छैनौँ। केवल यहाँको भोट हत्याउनुको निम्ति, गोर्खा जातिको भोट हत्याउनुको निम्ति मात्रै काम गरेको हामीले अहिलेसम्मको इतिहासले बताउँदैछ। र यसैले हामी चाहिँ भन्छौँ यो दोधारे नीति गर्नु हुँदैन। सत्ता अब त्यो अस्थायी रूपको सत्ता कति दिन पनि होइन। अनि यो सत्ता बङ्गालले जगाडेर राखेको बङ्गालको नियन्त्रित सत्ता हो है। जति बेला बङ्गाललाई खुसी हुन्छ उसले अलिकति फुस्लाउने प्रयास गर्छ, जब उसलाई ऊ दुखी हुन्छ गोर्खाले सही अर्थमा उसको काम गर्दैन भने उसलाई कुनै पनि समय फ्याँकिदिने यो इतिहास बारम्बार दोहोरिएको इतिहासहरू छ है। अब जति पनि यहाँको विभागीय वितरण हुनुपर्ने, विभाग दिनुपर्ने कानुनगत हिसाबले एग्रिमेन्टमा सम्झौता गर्छ, तर त्यो हिसाबले यहाँनिर पाउँदैन है। त्यो हिसाबले बङ्गालले पुरा तरिकाले छोडिदिँदैन। जहिले पनि त्यो सानी आमाको त्यो जुन व्यवहार उनीहरूले त्यो देखाइरहेको हुन्छ। र यस्तो सानसानो व्यवस्थामा नअल्झिएर चाहिँ हामी भन्छौँ जबसम्म हामी बङ्गालदेखि अलग हुँदैनौँ। यो कुरा अब कतिले धेरै भन्छ यो कहिले हो, हुनै सक्दैन, यो नहुने रहेछ भन्ने यस्तो हरेस लाग्ने कुरा गर्छ। तर इतिहासहरू थुप्रै छ, अब विश्वको इतिहासहरू थुप्रै छ, सङ्घर्ष गरेको इजरायलकै कुराहरू छ, 300 वर्षसम्म सङ्घर्ष गरेर एउटा राष्ट्र तयारी भएको इतिहासहरू छ, थुप्रै यस्तो इतिहासहरू छ। अब धैर्य राखेर यदि हामीले एकोहोरो भएर एउटा जग्गामा गयौँ भने यसले निश्चित बाटो किन जबसम्म यो देशको संविधानभित्र छुट्टै राज्यको प्रावधान छ भने हामीले मन सानो बनाएर हरेस खाएर हुँदैन। तर यसमा सबैजना गोर्खाहरू चाहिँ एकचित्त भएर अगाडि बढ्नुपर्छ। विभिन्न सोच र सानसानो सहुलियतमा नभुलिएर, सत्ताको लोभमा नफसेर हामी एकोहोरो एउटा जग्गामा गयौँ भने अब यो इतिहास त भारत देशभित्रै छ त, झारखण्डको इतिहास छ, तेलङ्गानाको इतिहास छ, सङ्घर्षको इतिहासहरू छ, लामो सङ्घर्ष भएर त प्राप्त गरेको छ। तर हामी चाहिँ भन्छौँ यहाँको स्थायी यदि समाधान गोर्खा जातिको यदि सधैँ भर्तीको निम्ति एउटा समाधानको सूत्र हो भने त्यो गोर्खाल्यान्ड सिवाय अरू कुनै पनि व्यवस्था होइन। हामी आह्वान गर्छौँ सबैलाई है, त्यो हरेस नखाइकन एउटा जग्गामा आएर अगाडि बढ्नु सक्यौँ भने हाम्रो इतिहासले प्रमाण गरेको छ यो देशको कुनै पनि तर्कमा सामेल गरोस्, गोर्खाल्यान्ड दिनुको निम्ति असुविधा कहाँ छ भन्ने कुरा हामीलाई भन्नुहोस्, हामी त्यो तर्कमा सामेल हुन सक्छौँ। हामी एक एकवटा तथ्य दिन सक्छौँ कि गोर्खाल्यान्ड चाहिँ किन आवश्यक छ यो देशभित्र है। यसले गर्दाखेरि अहिले हामीले हरेस नखाइकन एकजुट भएर यो आन्दोलनलाई अगाडि बढाउन सक्यौँ भने निश्चित रूपमा हाम्रो सपना साकार हुन सक्छ।
तर दाजु, त्यो कतिपय पोलिटिकल पार्टीहरूको भनाइ छ जिटिए र बङ्गाल सरकारकै गोर्खाल्यान्डको मार्गमा बाधा होइन र सेन्ट्रल गभर्मेन्टले चाह्यो भने गोर्खाल्यान्ड चुट्कीमा गठन गर्नु सक्छ भन्ने उहाँहरूको धारणा छ। यसमा के लाग्छ तपाईँलाई?
अब यस्तो कुरा हो, अब राम्रो कुरा हो, यो बाधा होइन होला। यो बाधा यदि होइन भने उहाँहरू पनि बङ्गालकै नियन्त्रित सत्तामा हुनुहुन्छ। उहाँले एउटा ठुलो काम गर्नुहोस् न गोर्खा जातिको निम्ति, बङ्गालको सत्तादेखि एउटा प्रस्ताव पारित गरोस् त, गोर्खा जातिलाई चाहिँ दार्जिलिङ तराई डुवर्स मिलाएर गोर्खाल्यान्ड दिनुपर्छ भनेर बङ्गालले आज एसेम्ब्लीमा पास गरेर पठाओस्, भोलिको दिन गोर्खाल्यान्ड हुनसक्छ। उनीहरूको पनि दायित्वको कुरा हो नि त, बाधा होइन। तर बाधा चाहिँ यो भइरहेको छ कि उनीहरू अब त्रिपक्षीय वार्ता गर्ने प्रयास गरिरहेको छ केन्द्रले, जहाँसम्म हाम्रो जानकारीमा छ, तर बङ्गाल सरकार मान्दैन। त बाधा भयो कि भएन? अब यो बाधारहित बनाउनु हो भने अहिलेको जुन वर्तमान सत्ताभित्र उहाँहरू हुनुहुन्छ, उहाँहरूको अत्यन्तै राम्रो अब ऊ छ है, राम्रो तालमेल छ भने उहाँहरूले प्रेसराइज गरेर बङ्गाललाई हामीलाई यो प्रस्ताव चाहिँ तपाईँले एसेम्ब्लीमा ल्याएर गोर्खाको निम्ति, गोर्खा आदिवासी राजवंशी दार्जिलिङ तराई र डुवर्सको निम्ति उनीहरूले आफ्नो गरोस् अर्थात् आफ्नो सुधी खुसी चलाओस् भनेर एसेम्ब्लीमा पास गरेर केन्द्र सरकारमा पठाओस्, यो ग्यारेन्टी दिएर हामी भन्छौँ, ठोकेर हामी भन्नु सक्छौँ कि आज यदि पठाउँछ भने भोलिको दिन संसदले त्यो पारित गर्नु बाध्य हुन्छ।
तर दाजु, जस्तो यो काश्मीरको जो कुरा छ, काश्मीरलाई दुई भाग गराउनुमा, एउटा स्टेटलाई युनियन टेरिटोरी बनाउनुमा काश्मीर सरकारलाई प्रस्ताव पारित नगराइकन सेन्ट्रल गभर्मेन्टले आफ्नो इच्छाले इच्छा शक्ति देखाएर गर्छ भने दार्जिलिङको लागि, गोर्खाल्यान्डको लागि किन गर्दैन भन्ने पनि त प्रश्न यहाँनिर उठिरहेको छ।
होइन, यो चाहिँ यस्तो भइरहेको छ नि त, यो त बङ्गाल नै बाधा हुन्छ नि त।
अच्छा,
भोलि यदि उहाँले गर्छ भने पनि बङ्गालले त दिँदैन नि त। अहिलेसम्म त बङ्गालकै नियन्त्रितमा। अब
काश्मीरमा पनि त विरोध त भएको हो।
काश्मीरको अवस्था र दार्जिलिङको अवस्था, त्यो राजनीतिक अवस्था तुलना गर्नु सकिँदैन नि त।
अच्छा,
काश्मीरको जुन अवस्था थियो त्यहाँको भिन्नै हो, त्यहाँको राजनीतिक अवस्था भिन्नै हो, त्यहाँको परिस्थिति भिन्नै हो। त्यहाँ केन्द्र नियन्त्रितै सबै थियो नि त, केन्द्र सरकार नियन्त्रितै थियो र केन्द्रले एउटा डिसिसन लिनु सक्यो।
होइन, त्यो त एउटा स्टेट थियो नि त, स्टेटलाई जब कि दुईटा भाग गराइदियो, युनियन टेरिटोरी बनाइदियो, राज्यदेखि घटाइदियो, क्षमता पनि घटाइदियो।
तर त्यो स्टेट त
अन्त के भन्छ, काश्मीर विधानसभाले पनि त यो कुरो त विरोध नै गरेको थियो नि, विरोधै गरेको र त्यसको विरोध भास आजै पनि काश्मीरमा चलिरहेको छ।
होइन, यो अवस्था चाहिँ कति बेला सिर्जना भयो भने जब 370 त्यो एब्रोगेसन भयो, त्यसलाई हटाइयो है, त्यस पछाडि केन्द्र शासित, केन्द्रको नियन्त्रित त्यो सत्ता भयो।
अच्छा
त्यो अवस्थामा चाहिँ उहाँहरूले त्यो मौकामा चाहिँ काम गरे नि त।
अच्छा,
अब बङ्गालमा त 370 पछाडि हो नि त यो घटना त, त्यसलाई एब्रोगेसन गरेर त्यसलाई हटाएर चाहिँ त्यहाँदेखि त्यो स्टेटलाई दुई भागमा गर्यो।
370 पछि, 370 पछि। अच्छा,
अब बङ्गाल त एउटा स्टेट छ नि त, इलेक्टेड यहाँनिर एमएलएहरू छ नि त, इलेक्टेड सरकार छ नि त, यसलाई गएर त डाइरेक्ट केन्द्रले त हस्तक्षेप गर्नु त सक्दैन। अब त्यो यदि भोलिको अवस्था यहाँ पनि त्यस्तो भयो भने यो पनि अब एउटा के भनौँ, काश्मीर, जम्मू काश्मीरकै जस्तो केन्द्र शासित अर्थात् केन्द्रले डाइरेक्ट हस्तक्षेप गर्ने अर्थात् केन्द्र नियन्त्रित सरकार भयो भने त्यति बेला त्यो उसले काम गर्नु सक्छ।
तर दाजु त्यो त तपाईँले जम्मू काश्मीरको त धारा 370 को दिनुभयो, तर तेलङ्गाना जो चाहिँ आन्ध्र प्रदेश विधानसभाले खुदै विरोध गरेको थियो र पनि त सेन्ट्रल गभर्मेन्टले आफ्नो इच्छा शक्ति देखाएर तेलङ्गाना राज्य गठन गरिदियो, त्यो गर्नु किन सक्दैन?
त्यो चाहिँ यस्तो भयो, पार्लियामेन्टमा चाहिँ फेरि कङ्ग्रेसले पनि समर्थन गर्यो, बीजेपीले पनि समर्थन गर्यो नि, भनिहाल्यो नि। यदि ऊ भयो भने यहाँको राजनीतिक पार्टीहरू एकमतमा आयो भने कसैले केही पनि गर्नु, स्टेटले पनि केही पनि गर्नु सक्दैन।
अच्छा,
स्टेटले जतिकै विरोध गरोस् न,
भने भन्नुपर्छ तपाईँको दृष्टिकोणमा गोर्खाल्याण्ड हुनु नसक्नुको मेन कारण चाहिँ गोर्खाल्याण्ड माग्ने पङ्क्तिहरू एकबद्ध छैन।
छैन, एकबद्ध छैन।
अच्छा
अनि उनीहरूलाई चाहिँ चलखेल गर्ने, सरकारले जहिले पनि चलखेल गर्ने एउटा हतियार बनाएको छ।
अच्छा अच्छा अच्छा।
अब यो 17को आन्दोलन एउटा चरम सीमामा पुगेको आन्दोलन हो नि त। अब ममता ब्यानर्जी स्वयं आएर चौरस्तामा आएर कि गोर्खा जातिको निम्ति स्थायी समाधान गराउनुपर्छ, गर्नुपर्छ भनिसकेको अवस्थामा यहाँ त भित्रै नै एउटा अर्को खालको चलखेल भयो नि त है।
अच्छा, दाजु, त्यो तपाईँको दृष्टिकोणमा बीजेपी जो चाहिँ सेन्ट्रलमा बहुमतको सरकार छ, बीजेपी गभर्मेन्ट गोर्खाल्यान्डको इस्युमाथि कतिको गम्भीर लाग्छ तपाईँलाई र इमान्दार छ जस्तो लाग्छ?
होइन, हाम्रो इमान्दारिता बीजेपीको जति जाँच्नु हो भने उहाँहरूको सङ्कल्प पत्र हेर्नुपर्छ।
अच्छा,
जुन सङ्कल्प पत्रमा चाहिँ उहाँले भन्नुभएको छ दार्जिलिङ, तराई र डुवर्सको जुन राजनीतिक है स्थायी समाधान हामी गर्छौँ भनेर सङ्कल्प पत्रमा देखि सके पछाडि त्यो इमान्दारिता जाँच्ने कुरा आएन, त्यो सवाल आएन।
तर दाजु स्थायी राजनीतिक समाधान अरू पनि त हुनसक्छ।
तर एकछिन, अरू पनि हुनसक्छ त्यो, तर हाम्रो नजरमा स्थायी राजनीतिक समाधान भनेको चाहिँ बङ्गालदेखि छुट्टिएर अलग्गै एउटा व्यवस्था भएको हो है।
हजुर, तर यो कुरो त बीजेपी गभर्मेन्टले चाहिँ यो बङ्गालदेखि अलग्गै व्यवस्था चाहिँ स्थायी राजनीतिकरण त भनेको छैन, यो त तपाईँहरूले मात्रै भन्नुहुँदैछ। अनि आजसम्म दार्जिलिङको एमपीले पनि खुल्ला रूपमा स्थायी राजनीतिक समाधान चाहिँ यो हो भनेर पनि त भनेको छैन।
होइन, यो त अब उनीहरूको अब राजनीतिक पार्टीमा रणनीतिहरू थुप्रै हुन्छ है, आफ्नो तरिकाले उनीहरूले रणनीति तयारी गर्छ। अब यसमा उनीहरूको रणनीति यो के हो? अब हामी त्यही त बारम्बार भन्दैछौँ बीजेपीलाई, तिम्रो राजनीतिक स्थायी समाधान भनेको चाहिँ के हो त्यो चाहिँ बताऊ। हामीले त भनिरहेको छौँ नि त बारम्बार।
तर हामी यसो पनि भन्दैनौँ कि आजको भोलि तिमीले यो गर पनि भन्दैनौँ है।
तर स्थायी राजनीतिक खुलासा गर्नु।
स्थायी राजनीतिक समाधान भनेको के हो त्यो खुलस्त गर भनेर हामीले भन्दै, उसले जब खुलस्त गर्छ, यदि हाम्रो माग चाहिँ त्यहाँनिर समावेश हुँदैन भनेपछि हाम्रो एउटा अर्को तरिकाको बाटो हामी तयारी गर्छौँ, त्यहाँदेखि हाम्रो रणनीति तयारी गर्छौँ।
अच्छा, तर अहिलेसम्म चाहिँ तपाईँहरूको दृष्टिकोणमा चाहिँ भारतीय जनता पार्टी गोर्खाल्यान्डको मुद्दामाथि इमान्दार छ।
एकदम उसको सङ्कल्प पत्र हेरेर चाहिँ जुन सङ्कल्प पत्रमा उल्लेखित गरेको छ उसले, किनभने अहिलेसम्म अब बीजेपीले जुन जुन सङ्कल्प पत्रमा उसको काश्मीरको होस्, राम मन्दिर होस् है, यो अहिले सिए के भनिँदैछ, उनीहरू लिएर उनीहरूले बिस्तारै त काम त गर्दै नै छ।
अच्छा। अच्छा।
अब यो पनि निश्चित रूपमा काम गर्छ भन्ने हामीले पूर्ण तरिकाको विश्वास राखेको छौँ र हामी बारम्बार भन्दैछौँ कि स्थायी समाधान भनेको के हो, यसलाई खुलस्त गर भनेर भन्दैछौँ।
अच्छा।
जुन दिन खुलस्त गर्छ त्यो दिन अब के हो त्यो बुझ्छौँ। यदि हाम्रो सपना त्यसले पुरा गर्दैन भने त्यहाँदेखि हाम्रो पनि रणनीति निश्चित केही न केही हुन्छ।